भिडियोमा 10 सेकेन्ड हुन पाएको छैन, यो मान्छेले जेल जाने हरकत गरिसक्यो। तिमीहरू फेरि जो जोसमा आएर यस्तो ट्राई नगर्नु, जेल त पुग्छ पुग्छ, कुटाइ फेरि अलग पाउँछौ। तर हाम्रो कलौटे जनावरहरूमध्ये पनि अलग जनावर हो। कलौटे त्यही मान्छे हो जसलाई जेल हाल्नलाई केही गर्नु पर्दैन, उसको आफ्नै हरकत काफी छ आफैलाई जेल पुर्याउनलाई। 81 भिडियो सुरु नगर, इन्ट्रो कता गयो त्यो दे पहिला। पहिला। स्वागत छ त्यसो भए एउटा अर्को भिडियोमा। अहिलेको समयमा सोसियल मिडियामा भाइरल हुनलाई कि त आफ्नो त्यो दुईटा बुढीको झगडाहरू अपलोड गर्नुपर्छ, नत्र भने आफ्नो छोराछोरीहरूलाई युज गर्न सक्नुपर्छ। तर मेरो प्यारो कलौटे यो दुवै फिल्डमा च्याम्पियन हो, च्याम्पियन। र आज कलौटेको नयाँ गीतको हामी खुट्टा तान्ने प्रयास गर्नेवाला छौँ। त्यही काममा म पर्फेक्ट छु।
ओइ चुमा चुमा मलाई चुमा नदिई हुन्न, ओइ चुमा चुमा मलाई चुमा नदिई हुन्न।
सबैभन्दा पहिला यो गीतको नाम डिसाइड गर्ने मान्छेलाई मेरो तर्फबाट अरू के दिमागमा आएन, दर्याम दर्याम घन ठोकाई, अब यो चुम्मा चुम्मा, वाह नाम सोच्नेवाला। म भन्छु यसरी जाने हो भने चाहिँ नेपालको म्युजिक इन्डस्ट्री कहिल्यै रिकभर गर्न सक्ने होइन, अझै 10 वर्ष पछाडि जाने हो। अनि यो कलौटेलाई म्युजिक भिडियोमा ल्याउने आइडिया कसको थियो सबभन्दा पहिला त्यसलाई छोप, अनि त्यसलाई मेरो तर्फबाट तिमीहरू आफै गेस गर्न सक्छौ यो हवसी मान्छेले यो पुरै म्युजिक भिडियोभरि के गरेको होला भनेर। एकै काम। बडा मजा आएको होला है कलौटेलाई। यो चिज युट्युबमा एलाउ कसरी छ क्या? यदि मैले सानो पनि फोटो यहाँनिर देखाइदिएँ भने युट्युब मेरो भिडियो खाने हो। अनि यो म्युजिक भिडियो कसरी अहिलेसम्म टिक्या छ? म भन्छु यो म्युजिक भिडियो क्रोममा अपलोड हुने नि लायकको छैन, तर नि अहिलेसम्म युट्युबमा छ यो। अब तिमीहरू भन्ला हौ तँलाई बेकारमा हरेक चिजको बेइज्जती मात्र गर्न आउँछ, तँलाई के हुन्छ, के थाहा यो गीतमा डान्स राम्रो छ कि भनेर, के थाहा उसले डान्स राम्रो गरेको छ कि। ल ल ठिक छ, कलौटेको डान्स हेर्ने भए हेर तिमीहरू आफै।
तारा बाजी लै लै, तारा बाजी लै लै, मामा आए घोडा, मामा आए घोडा, माइजू आइन् डोली।
बच्चाहरू एनुअल फङ्सनमा डान्स गर्छन् त हो, त्यस्तै फिल आउन लाग्छ मलाई त। यति मात्र होइन, यो म्युजिक भिडियोमा कलौटेको तिनवटा काम छ, तिनवटा मात्र काम छ। एउटा राक्षस जसरी हाँस्ने, दोस्रो चुम्मा चुम्मा भन्ने,
चुम्मा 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 उमा उमा।
अनि तेस्रो केटीलाई किडन्याप गर्ने। अब कति तान्ने कलौटेको मात्र खुट्टा, तिमीहरू रेसिस्ट भन्ला मलाई। अनि यो म्युजिक भिडियोमा यो साइड केटीको पनि तिनवटा मात्र काम छ, त्योभन्दा धेरै छैन। पहिलो नोरा फतेही जस्तो प्रयास गर्ने, दोस्रो टाइम टाइममा छ्या के गरेको के भन्ने,
छ्या के गरेको के, छ्या के गरेको के?
अनि लिच्चड लिच्चड साउन्ड निकाल्ने। र अब यदि मैले कोही मान्छेलाई यो पुरै म्युजिक भिडियोलाई दुई क्लिप देखाएर बुझाउनु पर्यो भनेपछि
दिन्न दिन्न चुम्मा त्यसै दिन्न, बिहे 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 अघि दिन्न।
यो लाइन भनेको ठिक्क 15 सेकेन्ड पछि
चुम्मा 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 त्यसै दिन्न, पैसा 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 बिना दिन्न।
अनि तिमीहरू भन्छौ तिम्रो एक्स गोल्ड डिगर थिरे। यसको काम छैन। अब म ह्यान्डल गर्छु भिडियो यताबाट। कलौटेको यो नयाँ गाना भन्दा कलौटेको इन्टरभ्यूहरू बबाल छ कि बरु, त्यो हेर।
किस खाने टाइपको तपाईँले किस खाँदा तपाईँको सास गन्नायो। अब चाहिँ दाँत माझेर आउनु फेरि भन्दैछु।
सास मात्र गन्दा आएन क्या, मलाई त बोका बोका जस्तो गन्दा आयो भिडियोबाट नै। यदि यो क्लिप हेरेर हाँस्न लाग्छ भनेपछि यो वाला नि हेर, मजाले थाहा पाइन लाग्छ नाटक हो भनेर। तर पनि आफ्नो दुई नम्बरी एक्टिङ त देखाउनु नै छ है। ल सरल भाषामा भन्नुपर्दा मेरो विचारमा कलौटे एउटा
आँडै रहेछ नि मान्छे यार, आँडै होइन लाडै नै रहेछ मान्छेलाई।
ल अब आजको लागि यति नै। राइट साइडमा धड्याम धड्याम माथि भिडियो छ अनि लेफ्ट साइडमा शिक्षक गट ट्यालेन्ट माथि भिडियो छ। म गएँ, अब भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न सक्छौ यदि फेरि हेर्ने मन छ भनेपछि। Bye bye.